दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अहिले सामाजिक सञ्जालमा जेनजी आन्दोलनका क्रममा देखिएका टिओबी टिचर्स अङ्कित प्रदर्शनकारीहरूको चर्चा छ। त्यही टिओबीकै वरिपरि केन्द्रित भएर प्रयोगकर्ताहरूले विभिन्न अर्थ लगाइरहेका छन् भने यसको अर्थ टिबेटियन ओरिजिनल ब्लड अर्थात् तिब्बती मूलको रगत भएको र तिब्बती शरणार्थीले नेपालमा चीन विरोधी फ्री तिब्बत गतिविधि चर्काउन खोजेको विषयले सबैको ध्यान तानेको छ। यसलाई यो सरकारसँग दलाई लामा जोडिने अर्को आधारका रूपमा चर्चा गरिँदा यसका सदस्यहरूले चाहिँ जेनजी भाइ बहिनीहरूले आन्दोलनमा गुहार मागेपछि आफूहरू त्यहाँ गएको बताएका छन्। त्यस्तै उनीहरूको इन्स्टाग्राम अकाउन्टको बायोमा त्यसको पुरा रूप the original brothers भन्ने राखिएको छ भने यो नै आन्दोलनमा बुलेट बाइकसहित घुसपेट गरेको दावी गरिने टिओबी समूहको आधिकारिक अकाउन्ट हो। यो बाइकर्सहरूको ग्रुप हो। तर भाइरल भिडियोमा भने टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड लेखिएको प्रश्न देखिन्छ। यही कारण यसमाथि शङ्का गर्ने ठाउँ रहँदा यसैसँग नाम जोडेकामा सुदन गुरुङले पनि भने आपत्ति जनाइसकेका छन्। यही कारण कहिले जेनजीको आन्दोलनलाई नै विदेशी लगानीमा भएको बताउनेहरूलाई सरकार पनि एनजिओको भएको र त्यसमा दलाई लामादेखि बारबारा फाउन्डेसनसम्मको छाया भएको तर्क गर्ने अर्को आधार मिलेको छ। यो भाषण निर्माणमा सबैभन्दा अगाडि एमाले र अध्यक्ष केपी शर्मा ओली रहँदा कुनै बेला भारतलाई कम्फर्टेबल सरकार बनाउनु पर्छ भन्ने व्यक्ति अर्थात् नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डसम्म पनि यही लाइनमा छन्। उनीहरूका झोले झ्याम्टेहरूको तर्क मान्ने हो भने त यो देशमा कोही राष्ट्रवादी थियो भने त्यो उनीहरूकै दलका नेताहरू मात्रै थिए। तर किन सामन्त गोयलसँग साँठगाँठ गरेको आरोप ओलीले खेपे? किन माओवादीको सशस्त्र युद्ध र यो व्यवस्थामाथि नै विदेशीको इसाराको काण्डका रूपमा व्याख्या गरियो? कसरी काङ्ग्रेसमाथि कुनै बेला भारतकै सेना ल्याउन खोजेको आरोप लाग्छ? कसरी बीपी कोइराला नै पनि यो प्रश्नबाट अछुत रहेनन्? यो चासो कसैलाई थाहा छैन। अझ रोचक त आफू सत्तामा हुँदा भारत चीन कार्ड खेल्नेहरूलाई अहिले दलाई लामाको झलझल्ती याद आएको छ। यो याद आएको चीनको चिन्ताले कि भूराजनीतिक खेलमा अर्को कार्ड खेल्नका लागि, अर्थात् चीन काहीँ न काहीँ आफ्नो सहयोगीका रूपमा आउँछ कि भन्ने आश र राष्ट्र राजनीतिलाई गिजो लिएर भूराजनीति त्यसमा मिसाउनका लागि जिम्मेवार नेताहरूले त्यो खेल खेलिरहेको होइन। हिजो पम्फा देवी भनेर ऐश्वर्याले विदेशमा पैसा राख्छिन् भन्नेहरूले नै आज लुसिफर भनेर बालेनलाई भनिरहेका त होइनन्। र हिजो आन्दोलनलाई बदनाम गर्नलाई अनेक उपायहरू, जस्तो राजावादी आन्दोलनको कुरा गर्दा योगी आदित्यनाथको फोटो देखाएर भारतले घुसपेट गरौ भन्ने र त्यो विरोधको आवाजलाई दबाएर अर्को विस्फोटको अवस्था सिर्जना गर्ने जुन प्रयास भयो त्यसैको अर्को रूप त होइन। शङ्का यो पनि छ। उनीहरूको भनाइ मान्य हो भने यो सबै उनीहरूको राजनीतिक तेजोवधका लागि बनाइएका भाष्य र लगाइएका आरोप हुन्। तर यदि जान्ने सुन्ने र बुझ्नेले किन बिना कारण जेनजीको मुद्दालाई बदनाम गर्न सोही गलत बाटो रोजिरहेका छन्? अर्थात् हिजो उनीहरूलाई एजेन्ट भन्दा हामीलाई बदनाम गरियो भन्नेहरूले आज किन त्यही बाटो रोजेका छन्? यसको जवाब दिन सक्ने अवस्थामा समेत उनीहरू छैनन्। यो सन्दर्भमा के यो देशमा विदेशी चलखेल भएको भनेकै भरमा सात खुन माफ हुन्छ? कसरी जेनजी आन्दोलनको एजेन्डालाई डिरेल गरिरहेका छन्? कसरी नक्कली राष्ट्रवाद यो देशमा राजनीतिक अस्त्र बनिरहेको छ? के यही भाष्य निर्माण गरेकै भरमा ओली, देउवा, प्रचण्ड जस्ता नेताहरूले उन्मुक्ति पाउँछन्? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। मन्त्री बनेका बन्ने चर्चा भएकाहरू विरुद्ध उठाइएको प्रश्नबाटै। मुख्य गरी यो भाष्य पुराना दलहरूले बनाएका हुन् भने जेनजी आन्दोलनमा हामी नेपाल संस्थाको सहभागिता थियो र त्यहीबाट यो प्रश्न उठ्यो, जसलाई बारबारा फाउन्डेसनले सहयोग गर्ने गरेको तथा फ्री तिब्बत अभियानमा सक्रिय भारतीय संस्थासँगको सम्बन्ध खुलेपछि संस्थापक सुदन गुरुङलाई विदेशी एजेन्टकै ट्याग लाग्यो। संयोजकलाई विरोध प्रदर्शनमा स्टुडेन्ट फर अ फ्री तिब्बतको प्रत्यक्ष संलग्नता रहेको खुलेको थियो भने सोही संस्थाले नेपालमा हामी नेपालसँग सहकार्य गरिरहेको संस्थाको औपचारिक विवरणले नै देखाउँछ। नेपालमा नयाँ प्रधानमन्त्री नियुक्तिमा मौन रहने दलाई लामाले सुशीला कार्की प्रधानमन्त्री भएकोमा बधाई दिँदै नेपाल र तिब्बतको सम्बन्धबारे उल्लेख गरेका थिए भने कुनै बेला जगदीश खरेल पनि बारबारा फाउन्डेसनमै आबद्ध थिए। यता महावीर पुनलाई त उनको पवित्र उद्देश्यमाथि नै प्रश्न गर्दै रोबन म्यागेसेसे पुरस्कार नै एजेन्ट बनाउन दिएको र उनले इन्टरनेट सेवा सुरु गरेपछि तत्कालीन माओवादीलाई सजिलो भएको सम्मको तल्लो स्तरको आरोप लगाइयो। तर यहाँ बुझ्न पर्ने कुरा के छ भने बारबारा फाउन्डेसन अमेरिकामा जन्मेकी तर नेपाली भएर नेपालमै प्राण त्यागेकी बारबारा एडम्सको इच्छा अनुसार उनको निजी सम्पत्तिबाट सञ्चालन भइरहेको छ। जुन संस्थाको मुख्य उद्देश्य खोज पत्रकारिता पुरस्कार वितरण गर्नु, वातावरण, प्रकृति र संस्कृति संरक्षणका विषयमा फेलोसिप प्रदान गर्नु तथा टक सिरिज सञ्चालन गर्नु रहेको छ। भ्रष्टाचार विरुद्ध कलम चलाउनेलाई पुरस्कार दिनु राष्ट्रहित विरुद्धको काम हो। यति मात्र होइन, बारबारालाई नागरिकता दिने पनि यही पुष्पकमल दाहाल प्रचण्डकै तत्कालीन सरकार हो। यदि उनी राष्ट्रका लागि त्यति नै घातक थिइन् भने किन कसैले त्यति बेला यसको विरोध गरेन, किन सरकारले नागरिकता दियो? प्रश्न अहिलेका मन्त्रीलाई गर्ने कि यी दलहरूलाई? यता जेनजीको प्रतिनिधित्व गर्दै मन्त्री बन्दै गरेको भनेर चर्चामा रहेका गणपतिलाल श्रेष्ठ, रामजीराम, बब्लु गुप्ता र टाँसी ल्याजोमसम्मलाई विवादित पारिएको छ। त्यसमध्ये रामजी, बब्लु र टाँसीलाई युएस एम्बेसी युथ काउन्सिल नेपालको सदस्य हुनुलाई शङ्काको दृष्टिले हेरिएको छ। त्यसमध्ये पनि टाँसीलाई तिब्बती भएको र दलाई लामा अभियानमा जोडिएको आरोप लगाइएको छ। यसले प्रश्न उठेको छ, यदि यो सत्य नै मान्ने हो भने टाँसीले आफैले प्रिन्ट गरेर नागरिकता बनाएको हो? बुद्ध धर्मावलम्बीहरूले दलाई लामाको पूजा गर्ने विषय टाँसीको सन्दर्भमा मात्रै भूराजनीतिक विषय हो? अर्को प्रश्न छ, अझ रोचक त आफूले भाग नपाएपछि जेनजीकै कुनै समूह एनजिओको सरकार भन्दै बदनाम गर्न अघि बढ्दा यसबाट यतिका वर्ष राज्य सञ्चालनमा रहेका दलहरू मात्र बच्नु रोचक देखिएको छ। फलत सुदन गुरुङले त सामाजिक सञ्जालमा फैलिएका झुटा समाचारको विरोध गर्दै साइबर सेनाको ट्रेन्ड र गलत आरोपहरू अब सह्य नहुने नै बताएका छन्।
त्यो कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु परेको जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर क्या, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पऱ्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको हो भने होइन, without any proof, without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त्यो भिडियोमा चाहिँ म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि, यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्याउने, हामीहरू त्यति त्यति डम छौँ र हामी पढे लेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्नु सक्दैनौँ, हामी छुटाउन सक्दैनौँ हुन्छ नि। यसो बुझ्न सकिन्छ नि त्यसमा होइन, यसमा त यो मान्छे छैन, यो किन यिनीहरूले यस्तो गरेको होला होइन भनेर त हामीले हेर्नु बुझ्नु त सक्छ नि त आफ्नो त, हामी त पढे लेखेका मान्छेहरू छौँ होइन। तर होइन, यस्तो भिडियो आयो लो ए हो रहेछ होइन, ए हो रहेछ, हेर्दा हेर्दा यो त यस्तो पो रहेछ भन्ने क्या होइन। र यो कुरा अर्को कुरा फ्री टिबेटको हामीलाई जुन चाहिँ पहिलादेखि आरोप लगाएर फ्री टिबेट, बार्बर फाउन्डेसन भन्दै अरू के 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 आरोप लगाएको छ, भोलि हामी हरेक कुराको हामी क्लियर गरिदिन्छौँ। अब चाहिँ अति भयो, भोलि यत्रो ठुलो टिभीमा राखेर हाम्रो अकाउन्ट एक एक रुपियाँको हामीसँग हिसाब छ, त्यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ र कुन मान्छेलाई समेत गएको छ, हामीसँग फोन नम्बर हुन्छ।
यो देशमा जन्मेपछि लगाउने खोपदेखि खाने नुनसम्ममा विदेशी सहयोग रहँदै आएको छ। अहिले विदेशीले देश खाए भन्ने चिन्ता व्यक्त गर्ने पार्टीकै नेताहरू एनजिओ चलाउँछन् भने संसददेखि अदालतमा विदेशी सहयोग छ। हुँदाहुँदै कुनै समय संसदीय समितिमा खाजाको व्यवस्था गर्ने स्थानसम्म एनजिओले पहुँच राखेको थियो र एनजिओको रक्सी खाएको पोखरामा भनेर संसदको संसदीय समितिमा भिडन्तै भएको थियो। यो सन्दर्भमा कसलाई एजेन्ट मान्ने? कुन कार्यक्रमलाई नेपाल बर्बाद पार्ने लगानी मान्ने? उनीहरू त्यसै थिरे कि तत्कालीन सरकारको अनुमति दियो र उनीहरू वैधानिक रूपमा आएका होइनन्, यसै भन्न सक्ने अवस्था छ। अर्थात् त्यो सरकारकै निगरानीमा उनीहरू आएका हुन्। त्यसमा पनि यतिका वर्ष यो देशभित्र विदेशीले यतिको माइक्रो म्यानेजमेन्ट गर्थे भने त्यसको भ्यू यतिका वर्षसम्म सत्तामा रहेका एमाले, काङ्ग्रेस, माओवादीले किन पाएनन्? कि आफूलाई सहयोग गरुन्जेल मात्र सह्य अनि अरूलाई गर्दा रिस उठ्ने हो? मुख्य कुरा त आफैले व्यक्तित्व विकासका कार्यक्रम ल्याउन नसक्ने, अवसर दिन नसक्ने सरकार अनि कसैले आफ्नै बलबुत्ताले पहुँच निर्माण गरेर काम गर्यो भने त्यो सबै डलरे हुने। एउटा ग्रामीण क्षेत्रको मान्छे आयो, छात्रवृत्तिमा पर्यो, दुःख गर्यो, त्यो ट्यालेन्ट थियो र कसैले अवसर दियो, अब ऊ डलरे हुने। आफ्ना नागरिकसँग त्यति विश्वास गर्न नसक्नेले कसलाई र किन देश चलाउँछन्, अर्को प्रश्न। त्यसबाहेक यो देशको राष्ट्रियता कसैको राजनीतिक आधार र बाउको बपौती जसरी किन हेरिन्छ? के सधैँ यसरी चल्छ? अर्को प्रश्न छ, जहाँ अर्को एजेन्टकै आरोप खेपिरहेका प्रचण्डले नै भदौ 23 गतेको जेनजीको आन्दोलन पवित्र भए पनि 24 गतेको विध्वंसमा बाह्य शक्तिको हात रहेको भन्दै अर्को रमाइलो गरिरहेका छन्। हामीलाई सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो कि हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो? अल्टिमेटली हेर्दा त सेनाले बचायो, तर हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ, बडो विचित्र विचित्र लाग्छ उनले भनेका छन्। यसको अर्थ देशमा के भइरहेको थाहा नहुने प्रचण्ड कस्ता नेता? यदि विदेशीले नै बचाएको भए के एजेन्टहरू भएकै कारणले बचाएको हो? प्रश्न उनीमाथि पनि छ।
हो भनेर पनि म डिटेलमा भन्न मैले अघि नै भने त्यति धेरै आवश्यक छैन। मैले यति त भने, हामी सेक्युरिटी खोज्दै सेना कहाँ गइयो, एकदम यही हो सत्य। हामीलाई कसैले लग्यो होइन, खोज्दै गइयो। गएपछि जे भयो त्यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिका खेल्ने कोसिस गरियो, त्यो वातावरण बन्यो। तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा मैले भने त्यो गलत हुन्छ, त्यो होइन। मैले भन्न चाहेको पनि त्यो जति सकियो कुरा भन्नुभयो। उयो चाहिँ आगलागी भएको बेलामा एउटा चराले चाहिँ चुच्चाले जाँदै पानी ल्याउँदै खनाए जस्तोले त्यसैले निभाए भनेर सोच्नु जति गल्ती हुन्छ। हामी त्यहाँ थियौँ त्यसकारण संविधान बचाइयो, हामी त्यहाँ थियौँ त्यसकारण प्रक्रिया बचाइयो भनियो भने त्यो गलत हुन्छ, त्यो होइन। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ। सिधा कुरा मैले जे बुझ्छु मैले बुझेको त्यही हो। अब त्यसकारण हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो, अल्टिमेटली हेर्दा त सेनाले बचायो। तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ, बडो विचित्र लाग्छ। हामीलाई त बचायो, मैले त्यसो भएर धन्यवाद, कमसेकम हामीलाई बचायो, त्यसको लागि त धन्यवाद दिनै पर्यो। हामी बचेर निक्लेर आइयो नि त। नबचाउन चाहेको भए त हामी त के अरे मुठीको ऊ जस्तो भएका थियौँ नि, किचिक्क पार्दै त हामी किचिक्कै हुने ठाउँमा पुगेका थियौँ। त्यसो त भइएन, के कारणले भइएन होइन। जे भए पनि सेनाकै हेडक्वार्टरमै बसेर सकुशल आउँदा त सेनालाई धन्यवाद त दिनै पर्यो नि।
भदौ 23 को विद्रोह हुनुका पछाडि कुन कुन शीर्ष नेता मुख्य रूपमा जिम्मेवार छन् भनेर हेर्ने हो भने ओली नै मुख्य हुन्। त्यस्तै उनलाई साथ दिने काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि म्युजिकल चेयरबाट पछि नहट्ने र जादुई अङ्कको घमण्ड गर्ने प्रचण्ड पनि जिम्मेवार नै हुन्। तर भदौ 23 को आन्दोलनको न्यू वा तत्कालीन कारण आफ्नै हटमा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध हो भन्ने मान्न ओली तयार छैनन्। 19 जना निहत्ता जेन्जीमाथि गोली दागेपछि अवस्था विकराल बनेको मान्न तयार छैनन्। त्यस्तै सामाजिक सञ्जालको प्रतिबन्धले ट्रिगर गरेपछि युवा विद्रोहको मूल कारण लामो समयदेखि नेपालमा चलेको कुशासनको कुचक्र हो भन्ने मान्न ओली तयार छैनन्। मानिसहरूबीच बढ्दो असन्तोष र बेचैनीका बीच उनका वचन र व्यवहारले लामो समयदेखि नुनचुकको काम गरिरहेको थियो भन्ने मान्न ओली तयार छैनन् भने उनका मन्त्रीहरूको रुखो बोली र प्रहरी जस्ता संयन्त्रमा भएको चरम राजनीतिकरणका बारेमा त उनले यसै पनि सोच्ने नै भएनन्। यो स्वीकारे आफू जिम्मेवार हुनुपर्ने डरका कारण ओली अझै पुरानै दम्म कायम राख्ने रणनीतिमा छन्। अनि जेनजी आन्दोलनलाई बदनाम गर्ने तथा जेनजीलाई अपराधीकरण गर्ने बाटोमा उनी छन्, जहाँ राजनीतिक विश्लेषकहरू भने अहिले संसद पुनर्स्थापना हुने र अवस्था आफ्नो पक्षमा हुने भए सबैभन्दा पहिले विदेशीको गुलामी गर्न यिनै दलहरू पुग्ने दावी गर्छन्। अर्थात् अर्कालाई एजेन्ट भनिरहेकाहरू नै सबैभन्दा ठुलो एजेन्ट भएको उनीहरूको सङ्केत छ।
त्यो 12 बुँदे नामक त्यो जुन तत्त्वले बोकेका यी पार्टीहरू जुन छन्, 7 पार्टी प्लस माओवादी, यिनीबाट देश विकास हुँदैन भन्न खोजेको त्यति बेला। अब बिचमा के भयो, केपी शर्मा ओलीजी बाहेक अगाडि नै होइन, त्यति बेलादेखि नै के भयो भन्नुहुन्छ भने आफ्ना मालिकका हात टोके, जुन हातले खानेकुरा दियो कुकुरले त्यही हात टोकिदियो, मालिकहरू रिसाए। अब यो आन्दोलनमा ओरिजिनल मालिकहरू केही बोलिरहेको छैनन्। अब नेपाललाई अहित हुने अर्को पुनर्स्थापना कस्तो हुन सक्छ भन्नुहुन्छ भने मालिक बिराएछौँ, हामीले त्यति बेला 12 बुँदे गर्दा जे भनेका थियौँ त्यही अनुसार गर्छौँ, हजुरकै शरणमा छौँ भनेर फेरि गएर आफ्ना मालिकहरूको खुट्टा 7 दल प्लस माओवादीले फेरि गएर समात्यो भने संसद पुनर्स्थापना हुन्छ। यसको लक्षण के हो? यसको बाटो खाली राखेको छ। संविधानमा हेर्नुहोस्, यही संविधानलाई म त यो संविधानले देशको अहित गर्यो भन्छु, यही संविधानले त्यो राष्ट्रपतिलाई कहाँनिर त्यो अधिकार दिएछ कि संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्ने अधिकार कहाँ दिएको छ? नम्बर 1। नम्बर 2, उनलाई संसदको सदस्य नै नभएको मान्छेलाई प्रधानमन्त्री र प्रधानमन्त्रीले सिफारिस गरेको जसको संसदसँग कुनै एकाउन्टेबिलिटी नै छैन, उसले कसरी त्यो संसद चाहिने खारेजीको चाहिने के अरे सिफारिस गर्न सक्छ र त्यसलाई राष्ट्रपतिले मान्छ? यो दुवै कुरा लायबल हुन् कानुनको नजरमा र सर्वोच्च अदालत सायद हिजोबाट खुल्यो जस्तो लाग्छ। त्यो अपरेसनमा आउनासाथ पर्ने पहिलो मुद्दा यही हो। र अलिअलि कानुन तपाईँले नै पढ्नु भएको छ, हामी विज्ञ, म त विज्ञ होइन कानुनको, तर जति कानुन म बुझ्छु त्यो कानुनले पहिल्यै दृष्टिमा पहिल्यै सुनवाईमा संसद पुनर्स्थापना हुने पर्याप्त सम्भावनाहरू छ।
आन्दोलनमा घुसपैठ भएको कुरा अस्वीकार गर्न नसके पनि त्यसबेला एमाले काङ्ग्रेस नै सरकारमा थिए, त्यसलाई रोक्ने काम पनि उनीहरूकै हो। अब को को थिए, कस्ताले लुटपाट मचाए त्यसबारे प्रहरीले छानबिन गरिरहेको छ। जहाँ छानबिन आयोग नै बनेको अवस्था छ भने त्यसले पनि धेरै सत्य तथ्य बाहिर आउने नै छ। तर यो त 24 गतेको घटना भयो। त्योभन्दा पहिले अर्थात् 23 गते रगतको होली खेल्ने तत्कालीन सरकारका नेतृत्वकर्ताहरूमाथि नै पहिले अनुसन्धान हुनुपर्ने माग बढ्दो छ। यता त्यही टिओबीका सदस्यहरूले पनि आफूहरू आन्दोलनका क्रममा तोडफोड र आगजनीमा संलग्न भएको भए प्रमाणित गर्न चुनौती दिएको अवस्था छ। अर्थात् अमेरिकाले आन्दोलनमा भूमिका खेलेको र त्यसबाट चीन भारतले बचाएको भाष्य निर्माण भइरहेको अवस्थामा दुधको दुध पानीको पानी बनाउने जिम्मेवारी सरकारमाथि छ। त्यसमा पनि हतियार नै बोकेको भिडियोहरू समेत बाहिरिएको अवस्था छ र यो चाहिँ खासमा यो आन्दोलनसँग सम्बन्धित होइन, त्योभन्दा 5 महिना अगाडि नै खिचेको हो भन्ने किसिमले आइरहेको छ। त्यसको तथ्य सत्य प्रहरीले पत्ता लगाउनेछ, किनभने ती व्यक्तिलाई नियन्त्रणमा लिएको अथवा उनी नै प्रहरीमा गएको अवस्था छ। जेनजी र त्यसमा मिसिएको घुसपैठियाका विषयमा सरकारले छानबिन गर्नु नै पर्छ, यसमा कुनै प्रश्न भएन। तर यसबाट न त ओली बच्छन् न त लेखक नै। अर्थात् उनीहरूले यसलाई विदेशी आन्दोलनको भाष्य निर्माण गरेर जसरी जेनजीका मुद्दाहरूलाई नै बदनाम गर्न खोजेका छन् र आफ्ना साथीका हत्यारालाई कारबाहीको माग जेनजीले गरेका छन्, यी दुवैको उत्तर सरकारको यही कदमले नै दिन्छ। तर त्यो भनेको मन्त्रीलाई विदेशीसँग जोडेर वा आन्दोलनमाथि दोष थुपारेर आफ्नो नालायकी छोप्न सक्ने अवस्थामा पुराना दलहरू छैनन्।
परराष्ट्र नीतिको असफलता र आर्थिक नीतिको असफलताको कारणले हामी यहाँ आइपुग्यौँ भने नि मैले। परराष्ट्र नीतिको असफलता भनेको भू राजनीतिसित जोडिएको कुरा हो, हाम्रो अन्तर्राष्ट्रिय राजनीतिसित जोडिएको विषय हो। म अघि भने न, नेपाली काङ्ग्रेसको सभापति हो शेरबहादुरजी। तपाईँ विचार गर्नुहोस् त, संविधानको धारै, संविधान यथावत रहँदा रहँदै संविधानको धारा नै नटेकिकन प्रधानमन्त्रीको नियुक्ति भएको छ। ओलीजीको धेरै कुरासित म पनि असहमत थिएँ। ओलीजीलाई फाल्नको लागि पार्लियामेन्टमा यथेष्ट पार्लियामेन्टले फाल्न सक्थ्यो नि त। त्यो स्थितिमा अमेरिका, पश्चिम युरोपको रवैया हेर्नुहोस्, भारतको रवैया हेर्नुहोस्। विगत 8-9 महिनामा हामीले परराष्ट्र सम्बन्ध यदि ध्वस्त पार्यौँ नि, त्यसको दुष्परिणाम हो यो। हामीले के बुझ्नुपर्छ भने नेपालको समाजमा, नेपालको कर्मचारी तन्त्रमा र नेपालको सेक्युरिटी आउटफिटमा भू राजनीतिको प्रतिच्छाया यथेष्ट छ। मैले षड्यन्त्रको थ्योरीको कुरा गरिरहेका छैन। केही मानिसहरू छन् आफू बाहेक सबैलाई एजेन्ट देख्ने, त्यो कुरो भनिरहेका छैन। बिचरा चाहिँ मतलब यो जेनजी पिँढीका युवाहरूले चाहिँ एक किसिमको विद्रोह गरे। तिनीहरू चाहिँ कहीँबाट परिपालित होइन मानिसहरू हुन्, भनेर म भनिराखेको अवस्था छैन, होइन। तर यी सबैलाई मध्यनजर गरेर तपाईँको एब्सोल्युट सोभरेन्टी भन्ने हुँदैन क्या दुनियाँमा। यति इन्टरकनेक्टेड छ दुनियाँ। यो कम्युनिस्टहरूले भने जस्तो हाम्रा निश्चित मित्र शक्तिहरूप्रतिको दुर्जनता र निश्चित मित्र शक्तिप्रतिको लम्पसार र समर्पण र त्यो भावनालाई राष्ट्रवादको जामा जुन पहिराइदिने काम भइरहेको थियो नि, त्यसको दुष्परिणाम हामीले भोग्यौँ। चाहिँ भारत र अमेरिकाका टाउका दोष लगाएर आफू पन्छिने शासकहरूले सम्पूर्ण आफ्नो नालायकीपनलाई लुकाउनलाई त्यसलाई औजार बनाइ आएका थिए, आइरहेका थिए।
लाउने आरोप।
त्यसकारण त्यो कुरो भइराख्ला, तर सैद्धान्तिक कुरो चाहिँ यो होइन है अहिलेको सरकारको बारेमा।
जे होस् यो आन्दोलन कुनै पार्टीको होइन, न त कुनै सङ्गठित शक्तिको नै। जेनजी त एउटा पुस्ता हो भने त्यो तिनै पुराना दलहरूमा समेत छन्। यसको अर्थ अबको यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने र सन्देशलाई आत्मसात गर्नुको विकल्प छैन। नत्र नेपालीमा एउटा कथा छ नि, कुनै एक सहरमा दुई पण्डित बस्थे। उनीहरू सानैदेखि सँगै हुर्केका थिए, पढेका थिए, तर दुवैले एकअर्कालाई आफ्नो प्रतिस्पर्धी ठानेर ईर्ष्या गर्थे। देखावटी रूपमा भने उनीहरू एक आपसमा निकै मिल्थे। एक दिन सहरमा एक धनाढ्य व्यापारीले दुवै पण्डितहरूलाई भोजनका लागि एकसाथ आमन्त्रण गरे। दुवै खुसी हुँदै व्यापारी कहाँ पुगे पनि खाना तयार हुँदै थियो। दुवैले पालै पालो स्नान गरेपछि भोजन गर्ने बताए। पहिलो पण्डित स्नानगारमा प्रवेश गरे। उनी गएपछि व्यापारी र अर्का पण्डित भलाकुसारी गर्न थाले। कुरै कुरामा अर्का पण्डितको विषयमा कुरा उठ्यो। व्यापारीले अर्का पण्डितको प्रशंसा गर्दै उनी निकै असल भएको बताए। आफ्ना प्रतिस्पर्धी साथीको बयान सुनेर वार्तालापमा संलग्न पण्डित तिलमिलाए। उनले भने, यो के को असल पण्डित हुन्थ्यो, त्यो त साँडे हो साँडे, त्यस्तालाई पनि के असल भन्नु। केही बेरमै पहिलो पण्डित स्नानगारबाट निस्केपछि दोस्रा पण्डित स्नान गर्न गए। यस क्रममा पहिलो पण्डित र व्यापारीको फेरि कुराकानी हुन थाल्यो। कुरै कुरामा दोस्रो पण्डितको प्रसङ्ग निस्क्यो। व्यापारीले भने, उहाँ निकै भलाद्मी र असल हुनुहुन्छ। साथीको प्रशंसा सुनेपछि मुख बिगार्दै पहिलो पण्डितले भने, कहाँ त्यो भलाद्मी र असल हुनु नि, त्यो त गधा हो गधा। केही बेरमा दोस्रा पण्डित पनि स्नान गरेर आए अनि दुवैलाई भोजनका लागि आग्रह गरियो। दुवै भोजनका लागि तयार पनि भए। व्यापारीले एउटा थालमा कलकलाउँदो हरियो घाँस र अर्को थालमा गधालाई दिने मकैको दाना राखेर दिए। यो देखेपछि दुवै पण्डित अचम्ममा परे र एक स्वरमा सोधे, यो त सब के हो हजुर? व्यापारीले मुस्कुराउँदै जवाब दिए, गधा र साँडेको प्रिय भोजन यही होइन र? व्यापारीको भनाइ सुनेपछि दुवै पण्डितले एक आपसमा हेराहेर गरे र लाजले अनुहार रातो पार्दै शिर निहुर्याए। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।